विधानसभामा पाएको मत परिणामले भारतीय जनता पार्टी भाजपा कर्नाटकमा सबैभन्दा ठूलो पार्टी बन्यो, तर बहुमतको अङ्कगणितमा सरकार बनाउन असफल भएको छ। 222 मध्ये भाजपाले 104 सिटमा जित हासिल गरेको थियो, तर राज्यपाल वाजुभाइ वालाले साधारण बहुमतभन्दा 8 सिट कम पाए पनि येदियुरप्पालाई मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भएको थियो। उहाँले येदियुरप्पालाई विधानसभामा बहुमत साबित गर्न 15 दिनको समय दिनुभएको थियो, तर काङ्ग्रेसले सर्वोच्चको ढोका ढकढकायो र आधा रातसम्म यसबारे सर्वोच्चमा सुनवाई भयो। त्यसपछि अदालतले येदियुरप्पालाई 19 मे साँझ 4 बजे बहुमत पुष्टि गर्न आदेश दियो। शनिबार साँझ 3:30 बजे लन्चपछि सदनको कारवाही सुरु हुने बित्तिकै येदियुरप्पाले 15 मिनेट भाषण गर्नुभयो र अन्त्यमा बिना शक्ति परीक्षण राजीनामा दिनुभएको हो। विश्वासको मत लिनुअघि नै येदियुरप्पाले राजीनामा दिएपछि 15 मेको विधानसभा निर्वाचन मत परिणामपछि देखिएको रस्साकस्सीको अन्त्य भएको छ। अब काङ्ग्रेस र जेडीएस मिलेर सरकार बनाउनेछन्। तेस्रो दल जेडीएसका नेता कुमारास्वामी मुख्यमन्त्री बन्नुहुनेछ। काङ्ग्रेसले उसलाई समर्थन गर्ने बताइएको छ।